हेलो साथीहरू, र आज फाइनली चाहिँ मेरो घरबाट पोस्ट अफिसको थ्रु पार्सल आयो। पार्सलमा चाहिँ के हो भने एकदम स्कुस डल्ले खोर्सानी हो। अनि अजीले बाजे बोजूले माया गरेर नाति नातिनीलाई अलिकति चक्लेटहरू पनि पठाइदिनु भएछ हो। योपालि चाहिँ आमाले स्कुससँग फम्पल एड गर्नुभएछ कि यो फम्पल चाहिँ कुहिएर ल्यात ल्यात भएर सबै स्कुस हो। अनि खानेकुरा सबमा लागेछ। अनि यस्तो धुँदा धुँदा बल्ल बल्ल चाहिँ यतिको सफा भयो इस्कुस हो। एउटा एभोकेडो चाहिँ राम्रै रहेछ हो। अनि हेर्नुहोस् न, नाकीमा त बिचरा यस्तो भएर प्यात प्यात भएछ। डल्ले खोर्सानी पनि यतिको बनियो हो। अनि सफा गर्दाखेरि चाहिँ चक्लेट्सहरू पनि यति चाहिँ बाँच्यो हो। आमाले चाहिँ मलाई बेला बेलामा यसरी नै सामान पठाइदिइ बस्नुहुन्छ। अब भेजिटेरियनको लागि त यो नै हो सबसे चिज हो। अनि यसलाई चाहिँ मैले मजाले सुकाएर यसरी कागजमा ऱ्याप गरेर हालेर जिप लक पाउचमा यो केलक्स कर्नफ्लेक्समा चाहिँ अब सिल गरेँ। अब यो चाहिँ मेरो 5-6 महिनासम्म आरामले चल्छ। अलिअलि दाग लागेको इस्कुसहरूलाई चाहिँ अलग्गै छुट्याएको थिएँ र अब यसलाई चाहिँ पकाइहाल्नु पर्यो भनेर चाहिँ अब डिनरको लागि पनि यही इस्कुस बनाउँदैछु हो। अनि अलिक कलिलो रहेछ अहिले भर्खर निस्केकोले गर्दा। यसलाई एकदम सिम्पल तरिकाले बनाउने हो। खालि पाँच फोरन अनि सुक्खा खोर्सानी पड्काएँ, हल्दी लाएँ अनि इस्कुस लाएँ, नुन पनि लाखेँ हो। अनि अब यसलाई मजाले चलाइरहेको छु। अब एकछिन बाफेपछि चाहिँ यसमा म अदुवा पनि लगाइदिन्छु। बस यति नै इन्ग्रेडियन्ट्स हो है, नभए अलिक बेसी मसला हाल्यो भने त इस्कुसको रियल टेस्टै आउँदैन है। मजाले पाकी पनि हालेँ। लु है, गाउँले भाइब्स दिनुलाई चाहिँ मैले साथैमा छुर्पीको सब्जी पनि बनाएँ हो, अनि छुर्पीको चटनी पनि बनाएँ र म चाहिँ अब खाना लिइरहेको छु।